यसलाई मनोरञ्जन पनि गर्ने, जानकारीमूलक पनि हुने, पहिचानका प्रक्रियाहरू के छन् त्यो बुझ्न पाउने र रमाउने भन्ने खालको महोत्सवका सोचाइहरू, भनाइहरू र यहाँ गराइहरू होलान् भन्ने सोचेको थिएँ। तर यहाँ राजनीतिक भाषण जस्तो लाग्यो मलाई। मलाई राजनीतिक धेरै भाषण गर्नु छैन, के भनौँ र खै दर्शकहरू घर गए, म बस्या छु यही भन्नु पर्यो। अब आज हामीले रमाइलो गर्नुपर्छ, हाँस्नुपर्छ, खुसी हुनुपर्छ। मुख खुम्च्याएर यो पनि भएन त्यो पनि भएन, हुने हो कि होइन, नेताहरू बुझ्ने छन् कि छैनन् भनेर यस्तै यस्तै गरेर मन गलुङ्गो बनाउनु भन्दा पनि हलुको बनायो भने यति सुन्दर अनुहार देखिन्छ, त्यसको ठेगानै छैन। अब महोत्सवको औचित्य पुष्टि गर्नुपर्छ। अब सबै मान्छेहरूले, राजनीतिक कर्मीहरूले। अब हाम्रो उमेर त मलाई त 50-60 वर्ष हुन लाग्यो हेर्नुहोस्। अब विरोध त भइरहन्छ, जुनमा पनि हेऱ्यो भने दाग देखिन्छ, आकाशमा एकदम राम्रो चन्द्रमा, त्यसमा पनि दाग देखिन्छ। त्यो दाग हेर्दै नहेऱ्यो भने पन्युको चन्द्रमा जस्तो भन्दै गयो, अति सुन्दर भन्दै गयो भने कति खुसी है। यस्तो भन्नुपर्छ महोत्सवमा त, यो पनि भएन त्यो पनि भएन, खालि सुदूरपश्चिम यति सुन्दर, यसको बयान गर्नु पर्यो। यसको बयान गर्दाखेरि सुन्दर सुदूरपश्चिम देवभूमि बिर्से कि के हो, सुदूरपश्चिम सुन्दर देवभूमि सुन्दर भूमि, सुदूरपश्चिम जस्तो प्रकृतिको उपहार काहीँ देखेन यस्तो। अब यसो गर्दै गर्दै सुदूरपश्चिम मात्रै होइन, उग्रतारा त्रिपुरा सुन्दरी यस्तो भन्दै गीत बनाउँदा, अब गोदावरी, अब धेरै महिला साथीहरू त छैनन्, यतातिर हेरेर भाषण गर्नु पर्ला जस्तो भयो, उता त सबै गइसके, मैले भनिहालेँ के भनौँ र खै तिमी हाँस, तिमी बस हाँसेर मै बसौँला रोइ भन्ने गीत थियो के, त्यसमा मात्रै भनेको मैले। अब धेरै कुरा छन्, राजनीतिमा हुँदैन ठेकापट्टा भनौँ, माया प्रेममा हुँदैन नाफा घाटा भनौँ, यस्तै यस्तै खालका कुराहरू गरेर रमाउँ। भ्रमण वर्ष 2020 हामी पनि मनाऊ, आगन्तुक पाहुनाहरूलाई पनि बोलाउँ। हाम्रा पहिचान, हाम्रा संस्कृतिको प्रचार प्रसार गरौँ व्यापक रूपमा। के छ मात्रै होइन, के छैन भनेर भनौँ। देवभूमि सुन्दर भूमिको बखान गर्न श्रीनागहरूले सकेन, महादेवले सकेन, सतीदेवी पार्वतीले सकेन, दुर्गा लक्ष्मीले सकेन, हामी कसरी सकौँला? यस्तो छ सुदूरपश्चिम। अब हाम्रा मनमा के छन् भनेपछि विवाद, बुवाको श्राद्ध गर्नु पर्यो भने हरिद्वार, गोदावरी बिर्सिसक्यौँ, सतीदेवीको अङ्गपतन भएका ठाउँहरू नेपालमा यति छन्। सतीदेवी महादेवले पिठ्यूमा बोकेर 12 वर्ष बहुला झै घुमे, हाई मेरो श्रीमती हाई देवी भन्दै बहुला झै घुमे। त्यति बेला उनको शरीर अङ्गपतन भएको ठाउँमा देवी देवताको बस्ने बास भनेर पूजा गर्दैछौँ अहिले। त्यो सुदूरपश्चिममा छ धेरै। बैतडीको पञ्चेश्वरमा, अछामको बैजनाथमा, धनगढीको गोदावरीमा, अलि माथि गयो भने मस्टाधाम, थप्दै गऱ्यौँ भने लामीताल भने पनि हुन्छ, राजीताल भने पनि हुन्छ, थप्दै गयौँ उता पर चौरा भने पनि हुन्छ। देवभूमिलाई जहाँ पनि हामीले सुन्दर बनायौँ भने कहाँ हुँदैन र? यसो हामी यतातिर सोचौँ। पर्यटन भ्रमण वर्ष 2020 मा देशी विदेशी हुने खानेका छोराहरूलाई यहाँ बोलाउँ, विदेशमा गएका छोराहरूलाई पनि यतै कृषि पर्यटन व्यापार समृद्धिको आधार हाम्रो नारा हो भने अहिले मैले देखेँ उद्योगीहरूले पनि चिन्तन गरौँ, भाँडा माझ्न मलेसिया, हामी चिया खाने गिलास प्लास्टिक। बरु सोचौँ, मैले त खाइनँ यता, हाम्रो रणबहादुर रावलज्यू पनि डाक्टर साहब पिएचडी गरेका, हिजो पनि गिलासमा चिया खाँदै हुनुहुन्थ्यो प्लास्टिकमा, म खाँदैन। सिकौँ, एकअर्काबाट सिक्ने कुरा हो। उहाँबाट पिएचडी गरेको बायोलोजी विषयमा भन्नुभयो, एग्रिकल्चरको विषयमा भन्नुभयो। यी तमाम कुराहरू विद्वानले दिने कुरा म पनि सिक्दछु। घाँसीले पनि जानेको थियो, भानुभक्त आचार्यले सिकेको थियो। राम्रा कुरा सबैबाट सिकौँ। नेपालीका छोराहरू अहिले मलेसियामा भाँडा माझ्दैछन्, हानिकारक छ। रिसाइ त नदिउँ। राजनीतिक भाषण, राजनीतिक मञ्च आफ्ना नबनाइसक्नेहरूले यहाँ भाषण गरे जस्तो लाग्यो। राजनीतिक भाषणका लागि आफ्नै सङ्गठन आफूले निर्माण गर्ने, आफ्नै छुट्टै खालका पार्टीका प्रशिक्षणहरू गर्ने, यो साझा मञ्च हो, यो साझा सवाल हो, सुदूरपश्चिम साझा हो, सबैको विषय यहाँ उठ्नुपर्छ। उठ्दाखेरि विकासको अवधारणा ल्याइनुपर्छ। मैले उपमेयर साहबसँग के भनेको छु भने म 3 वर्ष लगभग मन्त्री नै रहौँला, नभए मान्य त छँदैछु। तपाईँ र म संयुक्त रूपमा उद्योग खोलौँ, तपाईँ र मैले मात्रै लक्ष्मीको पूजा गर्नका लागि फुल राख्यो भने, फुल बिक्री गर्यो भने प्लास्टिकको फुलले लक्ष्मी आउँदैनन् भनेर एउटा ठेला राखौँ, त्यो ठेलामा लेखिदिउँ, हामी यस्तै गरेर सिक्दै जाउँ। र यस्ता कुराहरूको थालनी गर्नका लागि विरोध विवाद होइन, सुल्टोबाट सोचेर जाउँ। राजधानी बन्नेवाला छ, बन्दैछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको 2 वर्ष मात्रै भयो, 3-4 वर्ष। सरकारले घोषणा गरेको 2 वर्ष भयो। घर बनाउनै त यति वर्ष लाग्छ। राजधानीको ठाउँ बनाउनका लागि केही दिन विवादै भयो होला, विरोध भयो होला, 1 वर्ष पैसा नआयो होला, अर्को वर्षदेखि सुरु हुन्छ होला। आशा गरौँ सबैको चिरपरिचित अत्तरिया राजधानीको मूल ठाउँ भन्यो, सुदूरपश्चिमको मुटु भन्यो, मूलद्वार भन्यो, जे हो यही छ, देवी पनि यही छ, देवता पनि यही छन्, राम्रो ठाउँ पनि यही छ, जङ्गल पनि यही होला। यो ठाउँमा राजधानी बन्यो भने सुदूरपश्चिमको साँच्चीकै अनुहार फेरिन्छ। पहिला विकास जे जति हुनेवाला छ त्यसैको विकास गरौँ, राजधानी बनाऊ, प्लास्टिक यहाँबाट हटाउँ। यहाँ उद्योगीहरूको मेला भइरहेछ, औद्योगिक महोत्सव हुने बेला यहाँ धेरै पानी पर्यो, उहाँहरू मित्रहरूलाई गाह्रो भयो होला।